MGT 213 new course, Principle of Management, BBS 4 years program, BBS first year management, Tribhuvan University 2079 partial question paper, full marks 100, time 3 hours। यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। Group A brief answer question रहेको छ, जसमा 10वटा प्रश्नहरू सोधेको छ र 10वटै प्रश्नको उत्तर दिनुहोला। प्रत्येक प्रश्नको अङ्कभार 2 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। त्यस्तै गरी Group B descriptive answer question रहेको छ, जसमा छवटा प्रश्नहरू दिएको छ र त्यसमध्ये पाँचवटा प्रश्नको उत्तर दिनुहोला। प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा ग्रुप बीको अङ्कभार 50 रहेको छ। र ग्रुप बी क्वेसन नम्बर 11मा अर्गनाइजेसनल गोल भनेको के हो, यसको बारेमा लेख्नुहोला। क्वेसन नम्बर 12मा म्यानेजमेन्टलाई परिभाषित गर्दै यसका च्यालेन्जहरू लेख्नुहोला। क्वेसन नम्बर 13मा ब्युरोक्रेटिक थ्योरी अफ म्यानेजमेन्टको कन्ट्रिब्युसन लेख्नुहोला। क्वेसन नम्बर 14मा ग्रुप डिसिजन मेकिङको बारेमा पहिचान गराउँदै यसका प्रोसेसहरू लेख्नुहोला। क्वेसन नम्बर 15मा सब सिस्टमका बारेमा लेख्नुहोला। क्वेसन नम्बर 16मा टोटल क्वालिटी म्यानेजमेन्ट टिक्युएमका बारेमा लेख्नुहोला। Group C analytical answer question रहेको छ, जसमा तिनवटा प्रश्नहरू दिएको छ, दुईवटा प्रश्नको उत्तर दिनुहोला र प्रत्येक प्रश्नको अङ्कभार 15 गरी जम्मा ग्रुप सीको अङ्कभार 30 रहेको छ। र ग्रुप सीको क्वेसन नम्बर 17मा नेपालको वर्तमान आर्थिक वातावरणको बारेमा उल्लेख गर्नुहोला, यसको बारेमा छलफल गर्नुहोला। क्वेसन नम्बर 18मा डिलिगेसन अफ अथोरिटीका बारेमा लेख्नुहोला र यसका समस्याहरू के के छन् लेख्नुहोला। क्वेसन नम्बर 19मा नेपालको बिजनेस अर्गनाइजेसनको लिडरसिपका आवश्यक कुराहरू के के हुन्, कारणसहित लेख्नुहोला। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1 एमको playlist BBS material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्प प्रिपरेसन राम्रो गर्नुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिराख्नुहोला।